प्युठान स्थित स्वर्गद्वारी नगरपालिका वडा नम्बर 5 सारीवासी महिलाले व्यावसायिक अचार उत्पादन सुरु गरेका छन्। घरायसी प्रायोजनका लागि मात्र अचार उत्पादन गर्ने महिलाले व्यावसायिक उत्पादन सुरु गरेसँगै आमदानी गर्न पनि थालेका छन्। सारी निवासी शान्ति बुढाथोकी, मिना बुढाथोकी र पिमा बुढाथोकीले 65,000 लगानीमा वडा नम्बर 3 को बाटुलेमा अचार उद्योग स्थापना गरेका छन्। पैसा तिरेर अचार बनाउने तालिम लिएका महिलाहरू जिल्लामै नमुना व्यवसायी बनेका छन्। उनीहरूले उत्पादन गर्दै आएको अचार रोल्पासम्म पुग्ने गरेको छ।
पहिला गाउँ गाउँमा घरमै हामीले गर्थ्यौँ, अचारहरू बनाउँथ्यौँ, अचार बनाएर बेच्ने गर्थ्यौँ। अनि बेच्नको लागि झोलामा लगेर हामी सुलिचौर अनि यता गाउँमा यो भिङ्गीतिर लाने गर्थ्यौँ। त्यसपछि बिचबिचमा हाम्रो अनुगमन, सुशासन तथा जीविकोपार्जन र फुलबारीबाट घुम्न अनुगमनमा आउनुभयो। अनुगमनमा आउँदा आउँदा बिचबिचमा हामीलाई तपाईँहरूले अलि यो व्यवसाय गर्नुपर्छ, तपाईँहरूको अचार राम्रो बिक्री हुन्छ भने हुनाले हामी फेरि व्यवसाय बढाउँदै बढाउँदै ल्याएर।
तीन महिलाले सञ्चालन गरेको लघु उद्योग मार्फत उत्पादित अचारलाई मिलनसार अचार नाम दिइएको छ। स्थानीय स्तरमै उत्पादित कृषिजन्य वस्तुको प्रयोगमा अचार बन्ने गरेको छ। उद्योगमा तीनैजना महिला बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म काम गर्छन्। अचार माग गर्ने ग्राहकसम्म उनीहरूले नै अचार पुर्याउन पुग्दछन्। माग बढ्दो रहेकोले आगामी दिनमा आमदानी बढ्नेमा उनीहरू आशावादी पनि छन्।
पहिलाभन्दा त अहिले त अब व्यापार त धेरै फस्टिएको छ, पहिलाको तुलनामा छैन पो। अब यहाँसम्म आयौँ हामी पसल राख्नेसम्म। अनि बजार पनि सोलीचौर गाउँमा यता स्थानीय बजार भिङ्री यही बाटुले दोमैमा बिक्री भइरहेको छ।
तीन महिलासँगै अचार बनाउन तालिम लिएका अन्य 5 महिलाले भने व्यावसायिक अचार उत्पादन सुरु गरेका छैनन्। तालिम लिएका अन्य महिलाले पनि व्यावसायिक उत्पादन सुरु गरे अरूलाई पनि प्रेरणा मिल्ने लघु उद्यमी महिला बताउँछन्।